सम्पूर्ण दर्शकमा मेरो नमस्कार। आज म फरक तरिकाले यो बोकाको टाउको बनाउने आइडिया म तपाईँलाई युट्युबमा सिकाउन गइरहेको छु। राम्रोसँग ध्यान दिएर हेर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। आज म यो 72 किलोको बोकाको टाउको लिएको छु। यो टाउकोलाई आज कसरी बनाउने त धेरैको मनमा लागेको हुन्छ, टाउको भन्ने बित्तिकै हड्डी हुन्छ, एकदमै खान सकिँदैन, काट्न सकिँदैन भन्ने दिमागमा सबैको उसमा छ होइन। तर त्यो वास्तवमा होइन। यो टाउको चाहिँ एकदम सजिलै बनाउन सकिन्छ। टाउकोलाई चाहिँ सजिलै बनाउनको लागि सुरुमा यसलाई बोइल गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ म यसरी बोइल गर्दैछु। यसलाई चाहिँ करिब 1-1.5 घन्टा जति साथीहरू बोइल गर्नुपर्छ है। 1-1.5 घन्टा जति बोइल गर्नुपर्छ। त्यसपछि यो 1-1.5 घन्टा पाकिसकेपछि यसको हड्डी अनि मासु छुट्टिने गरी काट्न सजिलो हुन्छ साथीहरू होइन। त्यसपछि त्यसलाई पिस पिस पारेर म क्रमैसँग भिडियोमा देखाउने गर्छु। भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। यता देख्न सक्नुहुन्छ यो करिब 1-1.5 घन्टापछि मेरो टाउको चाहिँ बोइल भइसकेको छ साथीहरू है। यो चाहिँ बोइल भयो कि भएन भनेर चेक गर्नलाई यसरी चाहिँ चेक गर्नुपर्छ। यसरी सजिलै यो छिर्यो भने चाहिँ पाकेको हुन्छ, अनि एकदम टाइट छ भने पनि पाकेको हुन्न। अब यति गरिसकेपछि यहाँ हेर्नुहोस्, धेरै मान्छेले चाहिँ टाउको काट्न जान्दैन क्या। यसरी काट्नुपर्छ है, यसरी काट्नुपर्छ। हेर्नुहोस् सजिलै काटिन्छ कि, यसरी काटिन्छ साथीहरू। यति गरेपछि यो यसरी छुट्टिन्छ, हेर्नुहोस् हेर्नुहोस् यसरी छुट्टिन्छ। त्यसपछि यो छुट्टिन्छ, देख्न सक्नुहुन्छ। यति सजिलो आउँछ कि मासु, यति सजिलो आउँछ साथीहरू मासु। हेर्नु त सजिलो छैन टाउको काट्न। ए यसरी मासु फल आउँछ के। यसलाई पिस पिस पार्ने हो, यति सानो सानो पिस बनाउनु पर्छ, यति सानो सानो पिस आउँछ। त्यसपछि यो बचेको भाग यो चाहिँ यसरी हान्नुपर्छ है, पिच्चाबाट यसरी हान्नुपर्छ। यसरी हान्नु एकदम। अब बिचबाट यसरी चिरिन्छ यसलाई चाहिँ। अब यसको चाहिँ गिरी निकाल्नुपर्छ है। हेर्नु यी यसरी चाहिँ गिरी आउँछ। यो गिरी सबै छुटिसकेको छ कि यो गिरी छुट्याएर त्यसपछि मासुको भाग चाहिँ हड्डी एकातिर मासु एकातिर हुन्छ कि, यसो गराउनु है। अब यहाँ देख्न सक्नुहुन्छ है। अब यता देख्न सक्नुहुन्छ यी मासु यसरी छुट्टिन्छ, यी यसरी मासु छुट्टिन्छ। यी टाउको हड्डीको भाग यसरी छुट्टिन्छ, हड्डी एकातिर मासु एकातिर यसरी छुट्टिन्छ मासुको भाग। त्यसपछि यसलाई पिस पिस बनाएर अब फेरि यसलाई चाहिँ पकाउने हो। अब पकाउने तरिका म एकैछिनपछि देखाउँछु, भिडियो हेर्दै गर्नु होला है। यता देख्न सक्नुहुनेछ मैले टाउको मासु काटेर रेडी बनाएँ। यति सानसानो पिस हुनुपर्छ। हेर्नुहोस् हड्डी कुनै ठाउँमा छैन, हड्डी देख्न सक्नुहुन्छ, यी सबै मासु मासु हो। अब म यसलाई पकाउन जाँदैछु, भिडियोलाई राम्रोसँग हेरिदिनु होला। अब यो पकाउनको लागि मैले एउटा बाक्लो कराई बसालेँ यहाँ। अब यसलाई म पकाउँछु बिस्तारै। अब मैले यो प्याज हल्का रातो रातो भइसक्यो, यतिको रातो हुनुपर्छ प्याज है। यसमा मैले मासु एड गरेँ, मासु एड गरेँ यसलाई। अब यो धेरै बेर पकाउनु पर्दैन किनभने यो पहिल्यै नै बोइल भइसकेको छ, त्यही भएर यो चाहिँ छिटै नै पाक्छ। अब यसपछि मैले यसमा मसला एड गर्दैछु। यो जिरा धनियाँको पाउडर हो, लगभग 2 चम्चा जति मैले एड गर्छु यसमा, ठुलो चम्चाको 2 चम्चा। त्यसपछि यो बेसार 1 चम्चा है, बेसार 1 चम्चा। यो खोर्सानी स्वादअनुसार हाल्नु होला, नुन पनि स्वादअनुसार नुन एड गरेँ मैले। त्यसपछि यसमा हाल्नुपर्छ अदुवा लसुनको पेस्ट, यसमा 2-3 चम्चा मैले एड गरेँ है, 3 चम्चा रेड चिली पेस्ट। यो थोरै टिमुरको धुलो, टिमुर हाल्नुपर्ने हुन्छ के अरे खसीको मासुमा है, बोकाको मासुमा नेपालीपनको स्वाद आउँछ टिमुर हालेपछि है। यसमा मैले हालेँ गरम मसाला, गरम मसाला हालेँ। यति गरेपछि यसको लागि मसाला पुरा भयो, मसाला पुरा भयो। अब यति गरेपछि पाक्यो, यो चलाएपछि यो पाक्यो। यस्तै धेरै बेर पकाउनु पर्दैन, हल्का मसाला लागेपछि यो पाकिसक्यो। हेर्नु त, यो खानको लागि तयार भइसकेको छ। तपाईँले यो चिउरा भुजा जेसँग पनि खान सक्नुहुन्छ। अब इच्छा अनुसार तपाईँले झोल पनि बनाएर खान सक्नुहुन्छ है। यो यसको झोल पनि बन्छ, एकदम मिठो बन्छ टिमुर राखेर झोल है। तर मैले प्रायः जसो सुक्खा पकाउँछु, मलाई सुक्खा नै मनपर्छ मलाई, त्यही भएर म सुक्खा पकाउँछु। यो चप्प पिस पिस खाना एकदम राम्रो हुन्छ क्या। जाडो महिनामा चाहिँ झोल पकाएर खाना एकदम सजिलो हुन्छ। फेरि यसरी देख्न सक्नुहुन्छ, यी पाक्यो है। अब यो तपाईँले खान सक्नुहुन्छ, इच्छा अनुसार झोल पनि पकाउन सक्नुहुन्छ, झोल पनि एकदम मिठो हुन्छ।